यी त डिबी भरेका चाहिँ रामनारायण शाह चाहिँ कर्मचारीका छोरा हुन्, मजाले इन्जिनियर पढे, एक रौँ गुमेको छैन यिनीहरूको, होइन? देश बनाउनुमा, लोकतन्त्र ल्याउनमा।
तपाईँहरूले के बनाउनु भयो र देश?
18,000 मान्छे मरेका छन्, जेल सडेका छन्, खण्डहर भएका छन्, कैयौँका मान्छेले चाहिँ घरबार।
अनि त्यति भइसकेपछि तपाईँले के बनाउनु भयो त अहिलेसम्म 45-46 वर्षमा?
सुन्नु, तपाईँले के गर्नुभयो? लाटेको सेरो हो तपाईँ। कति
त्यही भएर त बालेन्द्र रविहरू जन्मेको, तपाईँले केही नगरे।
मुलुकमा 40 जिल्लामा पनि, जिल्लाको सदरमुकाममा पनि 48 साल अगाडि गाडी पुगेको थिएन, होइन? कति जिल्लामा चाहिँ यो 20-30 वर्षमा हामीले के गर्यौँ? एक
गाडी पुऱ्याउनु भयो, त्यहाँ युवा छन्, जनता छन्, गाउँ खाली छ, बस्ती खाली छ, खेतबारी बाँझो छ।
अनि त्यो तपाईँहरूको पत्रकारको फटाइङ भयो क्या। अनि त्यो भयो भने त बालेन र रविले 2 दिनमै जादु गर्नु पर्दैन त। उनीहरूले जितेका वर्ष चाहिँ काठमाडौँ जल्यो, होइन? उनीहरूको समीक्षा गर्नु पर्दैन तपाईँले।
तपाईँले रविलाई जेल हाल्नुभयो, केपी ओली प्रधानमन्त्री बनेपछि प्रतिशोध गर्नुभयो,
जेल त उनका तिन पुस्ते दस्तखत हस्ताक्षर नभइकन त्यत्तिकै जेल गयो होला।
त्यसको एक एक जवाब दिन्छु। मलाई मान्छे बन्न दिऊ, म पहिला मान्छे बन्छु, मान्छे बन्न देऊ भने तिमीहरू कसैलाई राख्दैन भनिसके।
त्यो त हो त। अब तर गर्नु के?
तपाईँले मान्छे बन्न दिनु भएन।
त्यो धरौटीबाट आउनुभएको छ। उहाँ चाहिँ उहाँको शक्तिको शिरमाथि नाङ्गो खुकुरी, माथि नाङ्गो खुकुरी हुन्छ, तल जमिनमाथि चाहिँ ज्वालामुखी हुन्छ।